कस्ता कस्ता मुद्दा हुने हो, सबै मान्छेको हित हुने खालको मुद्दा होस् के। खुलेर आउनुहोस्। तपाईँ हिन्दूवादी हो कि तपाईँ धर्मनिरपेक्षवादी हो कि तपाईँ गणतन्त्रवादी हो कि तपाईँ राजतन्त्रवादी हो, भन्नुहोस् न खुलेर। यति भन्नलाई के के कुराले छेक्यो त नि? भोट काटे काटिन्छ त नि? भन्नुहोस् है, खुलेर, एकदम खुलेर भन्नुहोस् तपाईँहरू। नयाँ त भन्यो, नयाँलाई सपोर्ट गर्ने भनियो, खालि कुरै कता कताको कुरा ल्याएर कता कता गएर हाँ र हुँ, हस् हस् हजुर हजुर। त्यो हस् र हजुर भने के हो? नमान्ने भने हो कि मान्ने भने भन्नुहोस्। हाम्रो पार्टीको सिद्धान्त त यो हो, यस कारण हो भनेर प्रश्न पार्न सक्ने क्षमता छैन। त्यत्रो सत्ताभन्दा बाहिर बस्दा त, पत्रकार हुँदा त दिएको थियो त, दिएको दिए थियो त, डाँडी भाँच्छु भन्थ्यो त यार। फेरि लासो फ्याफुल्ला भन्दै खादा पहिरेर भोट मागिराख नि, त्यस्ता गुइए राजनीति नगर्नुहोस् तपाईँहरू। एउटा तपाईँको विचार भन्छ त्यो विचारमा तपाईँ अडिग हुनुहोस्, न त हामीलाई हिन्दू राज्य चाहिएको छ, हामीलाई प्रजातन्त्र सहितको राजा पनि चाहिएको छ भनेर यताबाट पुजारीले भनिरहँदाखेरि यतापट्टि रवि लामिछाने र रवि लामिछानेको श्रीमती हात जोडेर हजुर हजुर हस् हस्।
हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज छ। एउटा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ। त्यो धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज छ। त्यसो भएको हुनाले तपाईँले त नि यस्ता कुरालाई बुझेर मनन गरेर अहिले चाहिँ मैले धेरै कुरा गरेँ, कुनै पार्टीले निकाल्नु भन्न सक्नुभयो हिन्दू राष्ट्र भन्न नसक्ने। हिन्दू हाम्रो सनातन वैदिक सनातन चलेको धर्म हो यो।
तपाईँको त्यो हजुर र हसको अर्थ के हो जनता जान्न चाहन्छ है। तपाईँको पार्टीको सिद्धान्त अनुसार त तपाईँले धर्मनिरपेक्ष भनेर भनेको छ पार्टीको सिद्धान्तले है। तपाईँहरूको घोषणापत्र त आइसकेको छैन, त्यो हुनाले तपाईँहरूको कुरा अझ प्रश्न भइसकेको छैन। तर अहिलेसम्म मैले जाने अनुसार पार्टीको सिद्धान्त अनुसार तपाईँहरू धर्मनिरपेक्षलाई मान्नुहुन्छ भने मुखैमा भन्नुहोस् न, पुजारीको मुखैमा भन्नुहोस्, हामीले यो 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 कारणले हामी धर्मनिरपेक्षलाई मान्छौँ, हिन्दू राज्य हाम्रो माग होइन, हाम्रो मुद्दा होइन भनेर ती भन्नुहोस् क्या ठाउँका ठाउँ। हर्क साम्पाङले त भने त अस्ति एमसिसीलाई तपाईँले गलत भन्नु भन्दाखेरि बरु तपाईँको भोट मलाई नदिनुहोस्, म चोरलाई चोरै भन्छु भनेर भन्यो त, त्यो ल्याकत राख्नुहुन्छ तपाईँ? भन्नुहोस् न, भन्नुहोस् खुलेर। होइन तपाईँलाई धर्मनिरपेक्ष होइन, तपाईँलाई राष्ट्र के अरे हिन्दू राज्य नै चाहिएको छ भने भन्नुहोस् के खुलेर, त्यो पनि भन्न पाइयो। तपाईँको विचार त राख्नुहोस् न कम्तीमा। टिपिकल दही चिउरे गुइए नेता नबन्नुहोस् के। गुइए नेताहरू पहिला पहिलाको हुन्थ्यो नि, यता नि हाँ हुँ, त्यता पनि हाँ र हुँ। अहिले राजु पाण्डेले देखाइरहेको जस्तो राजनीति के, रासोपाको तपाईँहरूकै राजु पाण्डे यता उठ्या छ त होइन। पहिला होइन खादा खादा भनेको मैले ओढ्ने भनेको ढाकाको मात्र हो, भलै त्यो कपडा चाइनाबाट आओस्, जुन ठाउँबाट आओस्, इन्डियाबाट आओस्, मलाई बाल भएन, तर यो खादा चाहिँ म ओढ्दिनँ भनेर भनेको थियो नि उनले। अब त्यही मान्छे आज त ढ्याक्क लाएर बौद्धको एउटा तामाङ बस्तीमा गएर ढ्याक्क तामाङ टोपी यहाँ भिरेर अनिखेरि लासो फ्याफुल्ला भन्दै खादा पहिरेर भोट मागिराख नि, त्यस्ता गुइए राजनीति नगर्नुहोस् तपाईँहरू। एउटा तपाईँको विचार भन्छ त्यो विचारमा तपाईँ अडिग हुनुहोस्, नत्र भने पहिला मैले यो यो भनेको थिएँ, I'm so sorry भन्न सक्नुपर्छ। त्यो हो राजनीति, अहिलेको राजनीति। फ्याक्टमा बसेर फेस टु फेस हुन पर्यो। त्यस्ता खालका गुइए राजनीति नगर्नुहोस् तपाईँहरू। यहाँ पनि हेर हुँ हुँ, उता पनि हेर हुँ हुँ, के खालको राजनीति हो त्यो? मुद्दा केही पनि छैन यार। मुद्दा त हुन पर्यो नि, रोजगारी होला मुद्दा, मसँग यस्तो खालको चाहिँ ऊ छ, आइडियाहरू छ, यहाँबाट यहाँ हाम्रो देशलाई पुर्याउने भन्ने आइडिया छैन। मोदीको जस्तो राजनीति के, धर्मको राजनीति। मुद्दा नै म हिन्दू धर्म बनाउँछु, हिन्दू राज्य बनाउँछु, कस्ता कस्ता मुद्दा हुने हो, सबै मान्छेको हित हुने खालको मुद्दा होस् के। खुलेर आउनुहोस्। तपाईँ हिन्दूवादी हो कि तपाईँ धर्मनिरपेक्षवादी हो कि तपाईँ गणतन्त्रवादी हो कि तपाईँ राजतन्त्रवादी हो, भन्नुहोस् न खुलेर। यति भन्नलाई के के कुराले छेक्यो त नि? भोट काटे काटिन्छ त नि? भन्नुहोस् है खुलेर, एकदम खुलेर भन्नुहोस् तपाईँहरू। नयाँ त भन्यो, नयाँलाई सपोर्ट गर्ने भनियो, खालि कुरै कता कताको कुरा ल्याएर कता कता गएर हाँ र हुँ, हस् हस् हजुर हजुर। त्यो हस् र हजुर भने के हो?
नमान्ने भने कि मान्ने भने भन्नुहोस्। हाम्रो पार्टीको सिद्धान्त त यो हो, यस कारण हो भनेर प्रश्न पार्न सक्ने क्षमता छैन। त्यत्रो सत्ताभन्दा बाहिर बस्दा त, पत्रकार हुँदा त दिएको थियो त, दिएको दिएकै थियो त, डाँडी भाँच्छु भन्थ्यो त यार।